सन्चै आराम हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। यहाँको सबैलाई विजय दशमीका शुभकामना। आज चाहिँ दसैँको दिन, त्यही हो, रमाइलोसँग खिच्नु, रमाइलोसँग डुल्नु, रमाइलोसँग खानु, रमाइलोसँग टिका लाउनु, त्यही हो। अनि अब चाहिँ सबै ठिकठाक छ। अनि म चाहिँ फेरि अब चाहिँ मलाई बाई जान चाहन्छु है त गाइस। अहिले जान्छ क्लास, म चाहिँ चाहन्छु। हजुरलाई हाम्रो च्यानल स्वागत छ है, न्यू च्यानल क्रेजी नेपाल। तिमीलाई के भन्न चाहनुहुन्छ?
दिने
क्या भइरहेको दादा?
सदा सर्वदा भगवानको आशीर्वाद लागिराखोस्, कहिले अरूको अगाडि झुक्नु नपरोस्।
टेबलमा बसेर भात खाने।
अनि सबैलाई जित्न सक्ने, आफूले कला सिकेको साथीलाई जित्न सक्ने विद्या सरस्वती माता र नवदुर्गा भवानीले सदा सर्वदा प्रदान वरदान गरोस्, भगवानको वरदान मिलोस्।
म फेरि खतरा आशीर्वाद दिन्छु नि फेरि।
अलि सिधा माथि हेर्नु, माथि हेर्नु, माथि हेर्नु त, माथि माथि हेर्नु।
अलि माथि आमालाई हेर्नु त, आमालाई हेर्नु, आमालाई।
हो त्यसो माथि हेर्नु पाउँछ।
यता यता यता।
अब मेरो पालो, मैले तिमीले पनि पाउँछौ हेर्नु त।
यहाँ आएर न।
गुरुज्यू गर्नु पर्ला, आउनु आउनु। खोइ नमस्ते।
ल भयो, ल भयो, भयो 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 के भयो मैले निकालिसकेँ।
के आशीर्वाद दिने भगवान् नवदुर्गा भवानीले शक्ति दिने, सदा सर्वदा चित्त रहोस्, आखिरताको मनोकामना सिद्ध गरिदिउन्। दिनको प्रसादीले चित्त मिलोस् भन्दै कृष्ण भगवान् भएको सिद्ध
आमा नाकैभरि कस्तो राम्री भइछिन्। तिम्रो म अब कहिल्यै मेकअप गर्दिनँ पख, आजबाट तिम्रो र मेरो कट्टी। तिमी चिलायो टिकाले? अनि हेर त कति राम्रो भयो।
किन चिलाउने हो र? कम नपारे।
किन खाने त्यो?
बालेन शाह जस्तो नझुक्नु, हर्पा सम्पाङ्ग जस्तो देशको लागि बोल्नु, अनि हिँड्दा ठेस नलाओस्, रविलाई जस्तो केस नलाओस्। अनि त्यहाँपछि चाहिँ के भने त त्यो डक्टर पाए त भनिसक्नु।
धेरै टिकटक हेर्ने।
त्यही
धेरै टिकटक नहेरोस्।
तिम्रो नि पाला आउँदैछ। खालि भ्लग स्टार्ट गरेछ आफैले।
अनि
आफू आफै जस्तो गर्नु, अरू जस्तो नगर्नु भन।
धेरै मोबाइल नहेरोस् मम्मी।
भोला दादालाई देखेर के गर्ने? काँटो काँटो आम्बा हेर्नु
हात धोइरहनु पर्छ तैँले।
आज चक्लेट खाँदा खाँदै भ्याइदिन्छु कि यहीँ। मलाई नि एउटा दिनु न, बुनी बुनी मलाई एउटा, बुनी ओइ बुनी मलाई नि एउटा दिनु चक्लेट दिनु।
हात
सकिन्छ। अहिले हेर त लाउदाको खुट्टा।
कति वर्ष
वर्ष बित्यो।
ल अब बुन्नुपर्छ ल।
हजुर चाहिँ कस्तो लागिरहेको त ठुलो मम्मी?
हजुर,
हजुर चाहिँ कस्तो लाग्यो नि?
मलाई एकदम रमाइलो भइरहेछ छोरा।
मैले
आज सबैजना जम्मा भइरहेछ, रमाइलो भइरहेछ। सानीलाई
धेरै ल्याङ ल्याङ गर्ने, भिडियो गर्ने, कोठामा गएर गएर सुत्ने,
बाउको छोराले होला नि आशीर्वाद।
धेरै नपिट्ने, धेरै गाली नगर्ने।
भाइ बहिनी पो देख्नु भएछ आशीर्वाद त।
अनि
नगर्ने।
अनि तिमीले कतिवटा चक्लेट खायो बेबी?
नबोलिकन सुन्ने आशीर्वाद दिँदा।
यो 10 खाएर जाऊ।
7 रुपियाँ हेरे यसलाई दिन्छ। चक्लेट धेरै खानुहुन्न है, खानुहुन्न है चक्लेट।
त्यो अर्को दिने हो कि हामीले खाने।
पुस्ता पनि त्यहाँ लिने कि पैसा अहिले लिने अरे।
यहाँ एउटा डान्सर, त्यहाँ एउटा टिकटकर, अनि यहाँ एउटा भ्लगर, फेरि खतरा नि।
तिमी र म सँगै टिका लाउन पाएको है।
अनि अहिले एउटा नाच्न पर्छ।
माया गरेर
जाऊ।
दादाको पालो होला नि,
ए मेरो क्यामेरा कसले खिच्नुहुन्छ ल?
दिला भन
मैले
ल खिचिदिनुहोस् ल।
अलिक नहल्लाइकन फेरि तिमीहरूको लागि छोडिदिन्छ
कता कता गयो
हुन्छ।
कसरी हेरेर म गरिदिन्छु र
भयो।
अनि तिम्रो त कहाँ
हामी यहाँ चाचा लाउनु पर्यो कि।
धेरै ज्ञानी हुनुपर्छ, धेरै बहस हुँदैन है, धेरै पनि उयो गर्दैन।
टेबलमा बसेर भात खाने आफै
अब त्यो गोल्डन थालमा आफै भात खान्छ हेर्नु
बेबी दिदीमा
यो जोडी
ज्ञानी होस्, धेरै टिकटकर नबनेस्।
पकड बाबाले लगाइदिन्छु कि साना पैसा। आम्मा कुर्सीमाथि चढ्नु बाबाले जिउ गर्नु परेन, कुर्सीमाथि चढ्नु चाहिँ बाबाले जिउ गर्नु।
कसलाई हो त? मलाई किन दिए? के हो?
यता मराइदिन्छ कि, मराइदिन्छ कि आउनु त।
अलि राम्रो अलि राम्रो आएन जिउ भन्नु त्यो त त्यो फेरि बाबाले त्यो त आयुष्मान भयो बाबा भन न, कहिले भनेको हात कसो गर्नुपर्छ अरे? ल उता उता बाबाको शिरमा हो बल्ल हो नि त अनि यस्तो यसरी हो के अरे?
सेकिदिनु पर्छ यसरी। गोडी उल्टो भएको गोडी यसो गर्नुपर्छ।
यसमा चाहिँ फेरि भ्लगमा आइसकेको। अनि मैले चाहिँ धेरै जता पाएँ त्यतै भ्लग गराउनु चाहिँ पाइनँ। अनि त्यही आज त लास्ट थकै लाग्यो हिँड्दा हिँड्दा म फ्रेस फ्रेस भएर ठक्क बनाएँ। अहिले चाहिँ आनन्दले बसेको गाइस, भिडियो नै अपलोड गर्नुपर्छ। अहिले 9 बजिसक्यो। हामी चाहिँ दिउँसो 6, 4, 5 बजीतिर घर आइपुग्यो गाइस। अनि त्यही म यस्तो थकै लागेको थियो नि, बसेर धेरै एडिट सेडिट गर्दै बसेको। अनि त्यो एडिटमा राखिदियो। अब यो भिडियोलाई पनि जोडेर एडिटमा राख्नुपर्छ। त्यही अनि गाइस आजको मेरो कस्तो लाग्यो मेरो भिडियो, प्लिज सब्सक्राइब गरिदिन, सेयर गर्न, लाइक गर्न नबिर्सिनु होला। त्यही हो, क्रेजी नेपाल, बाई बाई, जय नेपाल।